भनिन्छ जीवन भनेको कहीँ मिलन, कहीँ बिछोड त कहीँ आँसु, कहीँ हाँसो। आज ठ्याक्कै यही भनाइसँग मेल खाएको छ सानीभेरी गाउँपालिका रुकुम पश्चिम राप्ती ज्ञानोदय माविमा करिब 3 दशक जति शिक्षण गर्दै आउनुभएका आदरणीय श्रद्धेय गुरु श्री राधारमण झा सर। उहाँ करिब 3 दशकको लामो अनवरत शिक्षणपछि निवृत्ति भई आफ्नो गृह जिल्ला जाँदै हुनुहुन्छ। यतिखेर उहाँको बिदाई तथा फेरी भेटौँला कार्यक्रममा हजारौँ मान्छेहरूको जमघट भएको छ र ती मान्छेका सबैका आँखाबाट अश्रुधारा बसिरहेको छ। आदरणीय गुरु, हजुरको बिदाई तथा फेरी भेटौँला कार्यक्रममा म उपस्थित हुन नपाए पनि मैले टाढेदेखि साह्रै नै प्रिय भएका अहिले तपाईँका पोस्टहरू सामाजिक सञ्जालमा छ्यापछ्यापी देखेँ र मैले पनि त्यो भिडियो पोस्टहरू हेर्दा मेरा आँसुका धाराहरू थाम्नै सकिनँ र मैले हजुरलाई समर्पित गर्दै हजुरसँग बसेर तपाईँलाई बिदाई तथा फेरी भेटौँला कार्यक्रम गर्न नसके पनि हजुरमा समर्पित गर्दै केही गजलका शेरहरू यसरी राख्न चाहन्छु। गुरु हजुरले छोडेर जानुभयो सदा सम्झनेछु। गुरु हजुरले छोडेर जानुभयो सदा सम्झनेछु। मलजल गरी गोडेर जानुभयो सदा सम्झनेछु। 60 पुगेपछि घर फर्किनै पर्ने यो कस्तो पेसा। 60 पुगेपछि घर फर्किनै पर्ने यो कस्तो पेसा। रुँदै रुँदै बाटो मोडेर जानुभयो सदा सम्झनेछु। गुरु हजुरले छोडेर जानुभयो सदा सम्झनेछु। मलजल गरी गोडेर जानुभयो सदा सम्झनेछु। हजारौँ हजारको बिचमा रहेको त्यो सम्बन्ध, हजारौँ हजारको बिचमा रहेको त्यो सम्बन्ध कसैसँग पनि नतोडेर जानुभयो सदा सम्झनेछु। गुरु हजुरले छोडेर जानुभयो सदा सम्झनेछु। मलजल गरी गोडेर जानुभयो सदा सम्झनेछु। पढाइ लेखाइ ठुलो बनाउने मेरो गुरु आज, पढाइ लेखाइ ठुलो बनाउने मेरो गुरु आज अश्रुधारामा हात जोडेर जानुभयो सदा सम्झनेछु। गुरु हजुरले छोडेर जानुभयो सदा सम्झनेछु। मलजल गरी गोडेर जानुभयो सदा सम्झनेछु, सदा सम्झनेछु।